प्लाज्मा।
प्लाज्मा।
ग्रुप अनुसार हुन्छ यो?
3 घट्यो। अहिले चितवनमा बिरामीको अत्याधिक चाप वृद्धि भएको कारणले रगतको सङ्कलन अनुसार चाहिँ आपूर्ति गर्न सकिएको छैन। रक्त माग चाहिँ अब प्रत्येक दिन चाहिँ 100देखि 150 युनिटको छ भने रक्त सङ्कलन चाहिँ 30, 40, 50 युनिट मात्रै भएको छ। बाँकी रगतहरू चाहिँ बिरामीको आफन्त र स्वयंसेवी रक्तदाताहरूलाई बोलाएर उहाँहरूले दिएर अहिलेसम्मको चाहिँ यो अत्यावश्यक सेवा चाहिँ सुचारू भइरहेको अवस्था छ।